नायिका शिल्पा पोखरेल र छवि ओझा बीचको विवादले अझैसम्म पनि नेपाली मिडिया सेलाउन सकेका छैन। नायिका शिल्पाले आफूले पटक पटक घरेलु हिंसा सहेको भन्दै उनले प्रहरीमा आफ्नै श्रीमान विरुद्ध उजुरी दिएपछि घटनाले झन ठूलो रूप लिएर माहौल गरम गरम बनाएको छ। यति बेला यो केस अदालतसम्म पुगेको छ। प्रहरीमा उजुरी दिएसँगै शिल्पा र छविले विभिन्न मिडियामा आएर एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने गरेका थिए। यसै सिलसिलामा नायिका शिल्पाले आर्यन सिग्देलसँग काम गर्ने बेला आफूलाई छविले आर्यन प्लेबय हो, नजिक नहुन आग्रह गरेको भनेर अभिव्यक्ति दिएकी थिइन्। अहिले उनी आर्यन मिडियामा आएर यसबारेमा केही कुरा बोलेका छन्। आर्यनले थपेका छन्, भन्नेले जे भने पनि म कस्तो मान्छे हो मेरो फ्यामिलीलाई थाहा छ, मेरो सर्कललाई थाहा छ। त्यसैले अरूले के भने भन्ने कुरालाई आफूलाई कुनै चासो नभएको बताएका छन्। फिल्मी कुरासँग गरिएको कुराकानीमा पत्रकारको तपाईँलाई शिल्पाले प्लेबय भनेकी थिइन् नि भन्ने प्रश्नमा आर्यनले यो विषयमा भन्नेले जे भनुन् मेरो कुनै गुनासो छैन। मलाई चिन्ने दर्शक, सर्कल, आफन्त, फ्यामिलीले मलाई चिनेकै छन्। अरूले जे भने पनि आफूलाई कुनै फरक नपर्ने र यो विषयमा केही नबोल्ने बताएका छन्। यो घटनापछि अहिले घटनाले फेरि नयाँ मोड लिएको छ। छविको पहिलो श्रीमती हेमा ओझाले आफ्ना श्रीमान छवि र नायिका शिल्पालाई बहुविवाहको उजुरी दिएकी छन्। यो उजुरीसँगै घटनाले नयाँ मोड लिएको छ। फिल्मकर्मीको जीवनमा एउटा फिल्मी कहानी जस्तो वास्तविकतामा भएको देख्न सकिन्छ। उता प्रहरीले छवि र शिल्पालाई पक्राउ पूर्जी जारी गरिसकेको छ। अहिलेसम्म नायिका शिल्पा र निर्माता छवि ओझा सम्पर्कमा आएका छैनन्। उनीहरूको विरुद्ध उजुरी परेपछि केस कानुनी प्रक्रियामा गइसकेको भन्दै अब उनीहरूमाथि हिरासतमा राखेर अनुसन्धान हुनुपर्ने अधिवक्ता स्वागत नेपालले बताएका छन्।